नमस्कार, नियमित प्रस्तुति छ प्रश्नमा स्वागत छ। म गणेश भट्ट। दर्शकवृन्द, आजको छ प्रश्नमा हामी नेपाली राजनीतिको पछिल्लो घटनाक्रम र आजबाट सुरु हुन लागेको नेपाली कंग्रेसको केन्द्रीय कार्य समितिको बैठक लगायत विषयमा केन्द्रित भएर कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ नेपाली कंग्रेसका केन्द्रीय सदस्य समेत रहनुभएका वन मन्त्री शंकर भण्डारी। मन्त्रीज्यू, स्वागत छ।
धन्यवाद छ गणेशजी।
कसरी चल्दैछ दिनहरू?
दिनहरू अब अलिक व्यस्तै हुनुपर्छ, साथीभाइ भेटघाट, मन्त्रालयको काम, थोरै बहुत पार्टीको पनि काम, तर सन्तोषजनक छ।
यो राजनीतिक घटनाक्रमबाटै सुरु गरौँ होइन। हिजो प्रधानमन्त्रीले सम्बोधन गर्नुभयो यो संसदमा, अनि संविधान कार्यान्वयनको विषय, संशोधनको विषयहरू यो गन्जागोल जस्तो देखिरहेछ नि, यो समाधान कसरी खोज्ने? जस्तो संशोधनको लागि नै अन्तिम ड्राफ्ट बनिरहेछ भन्नुभएको छ प्रधानमन्त्रीले, तयारी के हो सरकारको?
होइन, प्रधानमन्त्रीले भनेको कुरा सत्य कुरा हो र संविधान कार्यान्वयनकै चरणमा छौँ, कार्यान्वयन भइरहेको पनि अवस्था छ, तर संविधानलाई अब अन्तिम कार्यान्वयनको बिन्दुमा लाने कुरा त प्रधान विषय भयो अहिले। त्यो भनेको निर्वाचन, स्थानीय निर्वाचन, सङ्घीय निर्वाचन, केन्द्रीय निर्वाचन, राष्ट्रिय सभाको निर्वाचन, त्यो सम्पन्न गरिसकेपछि संविधान पूर्णतः कार्यान्वयनमा जान्छ र मुलुक अनि नयाँ अर्को कोर्समा अगाडि बढ्छ भन्ने विषय प्रधान विषय हो। र सरकार गठन भइसकेपछि विशेष गरी सरकार गठनको प्रारम्भिक चरणदेखि नै लामो समयदेखि र तराई मधेस केन्द्रित विशेष गरी दलहरू जो आन्दोलनमा छन् उनीहरूसँग केही सहमति भएको थियो। त्यस अन्तर्गत उनीहरूसँग पनि सरकारले घनीभूत संवाद छलफल गरेको छ र चाहिँ सदनको अहिले चाहिँ भित्र सरकार सञ्चालनको दृष्टिकोणले प्रतिपक्षमा रहेको दल नेकपा एमाले सहितका दलहरूसँग पनि अब अनौपचारिक कुराहरू भइरहेको अवस्था छ, जुन कुरा हिजो प्रधानमन्त्रीले सदनमा स्पष्ट पारिसक्नु भएको छ।
यो संविधान कार्यान्वयनकै एउटा पाटोलाई नै संशोधन भने होइन, कार्यान्वयनमा हामी गइरहेछौँ, त्यसको लागि सकेसम्म धेरैले अपनत्व ग्रहण गर्ने हिसाबले बनाउन संशोधन गर्नुपर्ने छ भने गरौँ भनेर तयारी भइरहेको। यसमा चाहिँ कस्तो भने जस्तै यो सरकार बन्दाखेरि पनि एक खालको सहमति नेतृत्वबाट पहिला भइसकेको अनि पार्टी पङ्क्तिलाई चाहिँ जानकारी मात्रै गराएको भनेर तपाईँकै पार्टीको एक पङ्क्ति रुष्ट पनि देखिएको थियो। अहिले पनि सरकार प्रमुखले चाहिँ संशोधनको तयारी भइरहेछ, अन्तिम ड्राफ्ट बनिरहेछ भन्ने, अनि हामीलाई चाहिँ थाहा भएन के भइरहेछ त भनेर कङ्ग्रेसका धेरैले असन्तुष्टि जनाइरहेछन् रे। तपाईँ पनि कङ्ग्रेसबाट प्रतिनिधित्व गर्नुहुने व्यक्ति सरकारमा थाहा छ कि छैन भनेर सोध्न खोजेँ खास मैले।
होइन, यो कस्तो पार्टी अब सरकार गठन हुँदा नेपाली काङ्ग्रेस सरकारमा सहभागी हुँदै गर्दा पार्टीको निर्णय अनुसार नै भएको अवस्था हो। अब कतिपय पार्टीका साथीहरूले कुन कारणले बाहिर कुन अभिव्यक्ति दिनुहुन्छ त्यो व्यक्तिगत कुरा हो। र संविधान संशोधनको कुरा भनेको यो अहिलेको मुलुकको राजनीतिक क्षेत्रमा देखिएको राजनीतिक जटिलता अथवा असमझदारी अथवा लाई चाहिँ व्यवस्थापन गर्ने विषय हो। संविधानलाई चाहिँ हामीले जस्तो विशेष गरी ठुला दल नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी हालको केन्द्र लगायतका दलहरूले संविधान जारी गर्दैमा हामीले संयुक्त प्रतिबद्धता व्यक्त गरेको कुरा स्मरण गराउन चाहन्छु आजको दिनमा कि चाहिँ हामीले यो संविधान एउटा सहमतिको दस्तावेजको रूपमा यसलाई चाहिँ जारी गरेका छौँ र भोलिको दिनमा संसद मार्फत, रूपान्तरित संसद मार्फत आवश्यकता अनुसार यसलाई संशोधन गर्दै अगाडि बढिनेछ भन्ने त हामीको यो चाहिँ सरकार प्रतिपक्ष कुरा भयो।
त्यसमा एकपटक तयारी भइरहेको संविधान संशोधनले के के कुरालाई समेट्छ तपाईँले भन्न सक्नुहुन्छ? 1 2 3 केही कुराहरू, यो कुराहरू हामी समेट्दैछौँ।
त्यो त होइन, त्यो त अहिले जस्तो आन्दोलनरत दल, म तपाईँलाई भन्छु आन्दोलनरत दल जो तराई मधेस केन्द्रित दलहरू छन् अथवा अरू आदिवासी जनजाति, मुस्लिम, अरू थारू समुदायका पनि कुरा छन्, त्यसभित्रको मूल कुरा के स्पष्ट छ भने एउटा कुरा चाहिँ राष्ट्रिय स्वाधीनता, अखण्डता र सार्वभौमिकतालाई चाहिँ खलल पुग्न दिनु हुन्न, त्यो कुरा चाहिँ अब हामी कल्पना नगरौँ।
सीमाङ्कनलाई समेट्छ
त्यसपछि रहेका अब कतिपय नागरिकताका कुरा उठेका छन्, सीमाङ्कनका कुरा उठेका छन्, अब जनसङ्ख्या र भूगोलको कुन आधारमा चाहिँ निर्वाचन क्षेत्रको चाहिँ निर्धारण गर्ने यी कुराहरू जो छन् नि त्यसमा मूल मैले सुरु भनेको हाम्रो राष्ट्रिय स्वाधीनता, अखण्डता, सार्वभौमिकता र एकतालाई खलल नपुग्ने गरी त्यसको दायराभित्र रहेर चाहिँ अगाडि बढ्ने कुरा हो र त्यसमा छलफल भइरहेको अवस्था हो।
भनेपछि त्यसमा अझै कन्क्रिट के कुरालाई राख्ने भनेर त्यो तयारीमै छ अहिले, भन्न मिल्ने अवस्था त्यस्तो छैन होइन।
सबै कुरा निष्कर्ष पुगेर त संशोधन आइसक्थ्यो, संशोधन भइसक्थ्यो नि, त्यस कारण त्यो प्रक्रिया नै छ नि, त्यस कारण कुन नपुगेका।
अनि धर्मनिरपेक्षता, हिन्दू राष्ट्र राख्ने विषयमा पनि तपाईँको पार्टीभित्र पनि बहस सुरु भएको छ। हामी आजको दिन संयोग पनि भन्नुपर्छ, अन्तर्राष्ट्रिय हिन्दू सम्मेलन आयोजना हुँदैछ होइन। अब तपाईँको पार्टीभित्रबाट पनि अरू पार्टीहरूबाट पनि यो आइरहेछ नि, यो विषयलाई कसरी सम्बोधन गर्ने हो?
हेर्नुहोस्, यो वास्तवमा यो धर्मको मात्रै कुरा छैन, हिन्दू धर्म भनेको नेपालको पहिचानसँग जोडिएको विषय हो। वास्तवमा यो कुरा चाहिँ अत्यन्त गहन विषय हो, यसमा हामी गहन हुन सकेनौँ भन्ने मेरो पनि व्यक्तिगत दृष्टिकोण हो। किनकि धर्म निश्चित रूपमा मान्छेका वैयक्तिक अधिकारभित्रको विषय हुन्छ, इच्छाअनुसार धर्ममा आबद्ध हुने, धर्मै नमान्ने पनि मान्छेहरू हुन्छन्, त्यो अर्को पाटो। तर हाम्रो देशको जुन भूपरिवेश परिस्थिति छ, देशको जुन वास्तविक परिस्थितिभित्र के छ भने देशको पहिचानको एउटा माध्यम भनेको हाम्रो चाहिँ हिन्दू धर्म छ र हिन्दू धर्मसँग जोडिएका हाम्रो ऐतिहासिक पौराणिक र म चाहिँ तपाईँका विषयहरू जुन छन्, आराध्य पशुपतिनाथ मन्दिर लगायतका तपाईँका रामायण महाभारतका कथाहरूसँग पनि हेर्दा नेपालको विभिन्न भूभाग जोडिएको छ। त्यसैले यसको छुट्टै महत्त्व छ र आस्थाको दृष्टिकोणले करिब 80% भन्दा बढी नेपालीहरू हिमाल पहाड तराई मधेसमा बस्ने नेपालीहरू हिन्दू धर्मप्रति आबद्ध छन्। यो चाहिँ हाम्रो पहिचान हो, यो हाम्रो चाहिँ गौरवको पनि विषय हो।
हिन्दू धर्म कायम हुनुपर्छ होइन?
तर यो सायद यसैलाई कहीँ न कहीँबाट यसलाई टार्गेट बनाइएको छ। यसलाई चाहिँ लक्ष्य एउटा के राखिएको छ भने यसलाई खलल पुर्याउने, यसमा खलबलको परिस्थिति सिर्जना गर्ने र नेपालीहरूलाई यसकै नाममा अलिकति चाहिँ आन्तरिक रूपमा एउटा कलाको परिस्थिति सिर्जना गर्ने एउटा सुनियोजित योजना त छ नै। अब त्यसको अब काहीँ न काहीँ जानी नजानी अब हामी कतै अलिकति हल्का भयौँ कि अलिक गम्भीर बन्न सकेनौँ कि आदि इत्यादि कारणले यो कुरा चाहिँ झन् अलिक विषम बन्न खोजेको हो कि भन्ने मलाई लाग्छ।
भनेको धर्मनिरपेक्षतामा पनि पुनर्विचार गर्नुपर्छ भन्ने तपाईँको धारणा चाहिँ छ।
होइन, धर्मनिरपेक्ष आवश्यक थिएन। हरेकको नैसर्गिक अधिकार मैले सुरु भने कि धर्मको सन्दर्भमा आफ्नो इच्छा अनुसार स्वतन्त्रतापूर्वक कसैले पनि कसैको धार्मिक अधिकारलाई, धार्मिक विश्वासलाई खलल पुर्याउनु हुँदैन, खलल पुग्न दिनु पनि हुँदैन। त्यो हुँदा हुँदै किन त्यो जनताको आवश्यकताको, जनताको आवाज पनि थिएन, आन्दोलनको म्यान्डेट पनि थिएन, तर यो विषय कहाँबाट आयो भन्ने कुरा त उठाएको छ त, आएको हो त त्यसरी नै। त्यस कारण त्यसरी नै आएको कारणले यस विषयमा अहिले नेपालमा एउटा बहस गम्भीर ढङ्गले भइरहेको अनुभूति मैले पनि गरिरहेको छु।
भनेको त्यसमा चाहिँ अब के गर्ने त, जनतामा जाने कि कसरी समाधान यो पोइन्ट चाहिँ
होइन, यदि तपाईँको यो विषयलाई गम्भीर भोलि अझ बढी यसैको कारण धर्मकै कारण, जस्तो अहिले राजनीतिक रूपमा हामी पटक पटकका परिवर्तनपछि पनि एउटा बडो दुःखद पक्ष छ नि हामीसँग। परिवर्तन सुखद आजभन्दा भोलि राम्रो हुनुको लागि भोलि परिवर्तनको आवश्यकता गरिन्छ र भोलि अब हिजोभन्दा आज राम्रो भएर परिवर्तन भएको हुनुपर्ने हो, हामी त भएको छैन।
हो, त्यो अनुभूति सर्वसाधारण जनतालाई हुनुपर्ने हो।
सधैँ हामी राजनीतिक सधैँ हाम्रो मुलुकमा लामो समयदेखि राजनीतिक सङ्क्रमण छ, जटिल राजनीतिक सङ्क्रमण छ, किन त्यसको समीक्षा हुन जरुरी छ। सँगसँगै राजनीतिक सङ्क्रमणलाई हामीले समाधान गर्न सकेनौँ भने मुलुक अगाडि बढ्न सक्दैन, जो अहिले बढिरहेको छैन, अहिलेको वर्तमान यथार्थ पनि छ भने एकातिर त्यो छुनै नपर्ने विषय आफ्नो ढङ्गले नेपाली आफ्नो धर्ममा कोही हिन्दू, कोही मुस्लिम, कोही इसाई पनि छन्, बुद्धिस्ट आदि इत्यादि जैन धेरै किसिमका धर्महरू मान्ने नेपालमा समुदायहरू छन्। त्यो विषय छुनै नपर्ने विषय किन छोइयो भन्ने कुरालाई समयमा हेक्का राख्नु जरुरी छ भन्ने चाहिँ मेरो दृष्टिकोण।
हुन्छ, यो विषयमा लामो बहसमा जान सकिन्छ, अरू विषयहरू पनि छन् कुराकानी गर्नलाई। अब अर्को विषयमा जाउँ। जस्तो हिजो मात्रै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्तमाथि महाअभियोगको प्रस्ताव दर्ता भएको छ होइन, त्यसमा सुन्नुभयो मात्रै, त्यसमा चाहिँ एमाले र माओवादी केन्द्रका सांसदहरूले हस्ताक्षरसहित बुझाएको भन्ने छ, त्यसमा नेपाली कङ्ग्रेसले किन साथ नदिएको?
सुने मैले आज समाचार सुनेको छु। होइन, मलाई यो अविश्वास प्रस्ताव दर्ता गर्ने सन्दर्भ नै थाहा थिएन, यो नम्बर एक। आज बिहान मैले सञ्चार माध्यम मार्फत सुनिरहेको छु र यो कुनै पनि महाभियोगको प्रस्ताव दर्ता गर्ने भन्ने कुरा सामान्य तरिकाले जाने विषय हो जस्तो मलाई लाग्दैन। यसमा त त्यसको आवश्यकतालाई महसुस गरेर एउटा आवश्यक छ भन्ने निष्कर्षमा पुगेपछि दलहरू बिच छलफल भएर जानुपर्ने विषय हो। कङ्ग्रेसमा छलफल पनि कसैले गरेको छैन, कङ्ग्रेसभित्र त्यो छलफल पनि भएको छैन। अब मैले पनि सुने प्रतिपक्ष, अहिलेको संसदको प्रतिपक्ष र सत्तापक्षका माओवादी केही सांसद, सत्तापक्षका केही विशेष माओवादी पार्टीका सांसद सहित भन्ने सुनेको छु।
प्रतिपक्ष र सत्तापक्ष एउटा दल छलफल हुँदाखेरि सत्तापक्षकै दलबीच कसरी यस्तो ल्याकिङ भएछ?
यसको बारेमा मलाई विस्तृत जानकारी छैन, तर पार्टीमा, हाम्रो पार्टीमा छलफल भएको छैन, पार्टीको जानकारीको विषय होइन र पार्टीको यसमा कुनै निर्णय छैन।
तर अब दर्ता मात्रै भयो, पारित हुनलाई त नेपाली कङ्ग्रेसको पनि साथ चाहिने होला। अब के हुन्छ, नेपाली कङ्ग्रेसले के साथ दिन्छ कि दिँदैन भन्नु
दुई तिहाई चाहिन्छ, दुई तिहाई चाहिन्छ। अब मैले भनिसकेँ हाम्रो पार्टीमा छलफल भएको छैन, पार्टीमा यसबारेमा बहस नभएको विषयमा म अब पार्टीमा
तपाईँको व्यक्तिगत धारणा चाहिँ के हो, के हुनुपर्छ?
होइन, म त्यसलाई गलत र सही भन्नुभन्दा पनि यो विषयमा मैले अरू धेरै अहिले बोलिरहन आवश्यक छैन जस्तो लाग्छ मलाई।
यो दर्ता गर्नु नै गलत हो कि
हाम्रो पार्टीमा जानकारी छैन, जानकारी पार्टीमा नभएको विषयमा
त्यो त तपाईँले ढाँट्नुभयो भन्ने हुन्छ कि सरासर जानकारी नै छैन भन्नुभयो भने?
अब कुनै छैन, कुनै हालत छैन। यो मैले मिडिया
यत्रो मिडियामा आइरहेको विषय तपाईँकै पार्टीको एकजना नेताले केही महिना अगाडि बोल्नु भएको थियो, अहिले मन्त्री हुनुहुन्छ,
होइन, कसले के बोलेको सुन्नुहोस्, पार्टीमा जानकारी नभए मैले झुटो बोल्नु, झुटो बोल्ने मान्छे पनि होइन, म झुटो बोल्ने मान्छे होइन।
त्यही भएर भने मैले
पार्टीमा जानकारी छैन, छलफल भएको छैन, सत्य कुरा यही हो।
राष्ट्रको यति ठुलो इस्यु तपाईँ पार्टीमै जानकारी छैन भन्दाखेरि संसदको सबभन्दा ठुलो दल नेपाली कङ्ग्रेस अनि त्यसका एकजना जिम्मेवार व्यक्ति,
मैले इस्यु सुन्नु, कसैले हाम्रो पार्टी सुन्नु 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 होइन, कुनै व्यक्तिप्रति संसदमा अविश्वास प्रस्ताव दर्ता हुन आफैमा अस्वाभाविक विषय होइन। तर कुनै त्यही त कुनै व्यक्ति भने सामान्य मजदुरलाई त कसरी अब त्यो महाभियोग त ल्याउँदैन, महाभियोग ल्याउने उच्च भूमिका सुन्नुहोस्।
व्यक्तिभन्दा पनि संवैधानिक निकायका प्रमुख हुन् नि त। हो हो, महाअभियोग ल्याउनलाई
तर कुरो के छ भने नि, कुरा के छ भने नि, अब जानकारी जस्तो हिजो दिनभरि हामी संसदमै छौँ, हिजो संसदले सर्वसम्मत रूपमा एउटा महाभियोग सम्बन्धी एउटा समिति पनि बनाएको त्यो चाहिँ हामीलाई थाहा छ।
समिति पनि गठन गर्यो।
त्यसमा थाहा नभएको विषयमा अहिले चाहिँ अब हामीलाई थाहै नै छलफल न कसैलाई कुन आधारमा तयारी गर्यो गोप्य रूपमा अदृश्य रूपमा त्यो विषयमा मैले चाहिँ त्यो अनुसार चल्नुपर्छ, म पनि त्यो हिँड्नुपर्छ भन्ने कुनै बाध्यता हुन्छ? जरुरी छैन त्यो कुरा। हाम्रो पार्टीले महसुस गरी नगरी पार्टीको निर्णय कुरा हो, आन्तरिक विश्लेषणको कुरा हो। पार्टीले निष्कर्षमा पुग्ला र पार्टीले निष्कर्ष अहिले त्यो सन्दर्भमा पुगेको छ।
ल ठिक छ, त्यो कुरा मैले माने। आजबाट केन्द्रीय कार्य समितिको बैठक सुरु हुँदैछ, त्यो बैठकमा त कुरा होला नि यो विषयमा, होइन?
त्यो त बैठकमा थाहा होला।
एजेन्डाहरूको विषयमा केही थाहा भयो वास्तवमा?
एजेन्डा अहिले हाम्रो खास भनेको मैले बुझेसम्म मोटामोटी अहिलेसम्म तय गरेर आधिकारिक एजेन्डा आएको छैन, तर मूलभूत रूपमा यो संविधान संशोधनकै विषय हो। मेरो अनुमानमा के छ भने एजेन्डा नतोकिसकेका कारणले त्यसपछि यो सीमाङ्क तपाईँको चाहिँ स्थानीय तहको पुनर्संरचना र स्थानीय तहको निर्वाचनै हो, यो विविध अरू पनि विषयमा छलफल हुनसक्छ, त्यसभित्र धेरै कुराहरू आउन सक्छ।
हुन्छ, यसमा हामी फेरि पनि कुराकानी गर्नेछौँ। आजको छ प्रश्नमा हामी वनमन्त्री शंकर भण्डारीसँग कुरा गरिरहेका छौँ। कार्यक्रममा पालो भएको छ छोटो विश्रामको। पुनः स्वागत छ छ प्रश्नमा। हाम्रो कुराकानी फेरि अगाडि बढाउँ। मन्त्रीज्यू, हामीले तपाईँहरूको केन्द्रीय पार्टीको केन्द्रीय कार्य समितिको बैठकको सन्दर्भलाई जोडेर कुराकानी गरिरहेका थियौँ विश्राम अगाडि। अब तपाईँकै पार्टीका एक समूहले चाहिँ पार्टी पङ्क्तिप्रति पनि तीव्र असन्तुष्टि जनाएको, जस्तो पदाधिकारी नियुक्तिमा सभापतिले ढिलाइ गरेका, विधान अनुसार नगरेको लगायतका विषयलाई लिएर पनि असन्तुष्टि जनाएको भनेर पनि कुरा बाहिर आइरहेछन्। मुख्य मूलभूत एजेन्डाहरू यो पार्टीमा अहिले छलफल गर्नुपर्ने एजेन्डाहरू के के हुन्?
होइन, त्यो त नेता साथीहरूले त्यो कुरा राख्न पाउनुहुन्छ पार्टीभित्र। सरस्वती हेर्दा विधानमा मौजुदा व्यवस्था अनुसार केही ढिला भएको त सत्य कुरा हो, तर त्यसको पछाडि अर्को पनि महत्त्वपूर्ण कुरा के छ भने अहिलेको वर्तमान नेतृत्व अथवा पार्टी सभापति शेरबहादुरज्यूले देउवाज्यूको नेतृत्वमा महत्त्वपूर्ण पार्टीका आन्तरिक जीवनमा केही कामहरू भएका छन्। उदाहरणको लागि लामो समयसम्म विद्यार्थीहरूको नेवी सङ्घको अधिवेशन हुन सकेको थिएन। निर्वाचनकै प्रक्रियाद्वारा 12 दिन लगाएर भए पनि यसमा विशेष गरी सभापतिज्यूकै डिटर्मिनेसन हो, यो कुरा सबैले मान्नुपर्छ है।
भएको छ। महिला सङ्घको पनि निर्वाचन भयो,
र त्यो अत्यन्त दुःख र कष्ट त भयो विद्यालय साथी, तर अधिवेशन सम्पन्न भव्य रूपमा सम्पन्न भयो। त्यसपछि महिला सङ्घको पनि अधिवेशन सम्पन्न भइसक्यो। लामो समयसम्म हुन सकेको थिएन।
भएको कुरा त भएकै छ।
गठन विघटन त भएको कुरा त धेरै आयो नि त पार्टीमा, तर अहिलेसम्म सफल रूपमा सम्पन्न भयो। तरुण दलको एउटा चरणमा छ। अरू यो धेरै यो सामान्य कुरा होइन पार्टीको आन्तरिक जीवनमा, यो कुरा सबैले बुझ्नुपर्छ, बुझ्नुभएको छ भन्ने मेरो विश्वास छ। त्यस कारण राष्ट्रिय राजनीति यति जटिल छ, यो कुरा पनि स्वीकार भयो। अहिले चाहिँ पार्टी सभापति मात्रै दायित्व हो सबै कुरा, पार्टीका हरेक नेताको, केन्द्रीय समितिका ठुला वरिष्ठदेखि सबै पदाधिकारी सदस्यहरू र पार्टीका सबै जिम्मेदार साथीहरूको दायित्व हो। अहिलेको सङ्क्रमणकालीन देशको राजनीतिलाई सही ढङ्गले व्यवस्थापन गर्ने नेतृत्व कङ्ग्रेसले गर्ने काममा लाग्नको लागि यहाँ कसैको तुष्टि असन्तुष्टि व्यक्तिगत आग्रह पूर्वाग्रहको कुरा गर्ने बेला अहिले होइन। असफल भए काङ्ग्रेस असफल हुन्छ, यहाँ शेरबहादुर देउवा मात्रै असफल हुने होइन। त्यसकारण पार्टी सभापतिको एउटा कुरा मैले सम्मान गर्नै मलाई मेरो आत्मादेखि के कुरा मनपर्छ, म लागिरहेको छ भने उहाँको डिटर्मिनेसनको आधारमा नेवी सङ्घ र महिला सङ्घको अधिवेशन भयो र भातृ संस्था एउटा व्यवस्थित रूपमा सङ्गठित हुने एउटा प्रक्रियामा पार्टी अगाडि बढाएको छ। यो सामान्य कुरा होइन, फेरि पनि दोहोऱ्याएँ मैले। र अर्को कुरा अब यसो हिजो तैँले के गरिस् आज मैले के गरेँ भन्ने बेला होइन। पार्टीमा सब एकजुट भएर यो समय परिस्थिति र देशले अपेक्षा गरेको जो भूमि अपेक्षा कङ्ग्रेससँग गरिरहेको छ त्यो भूमिका निर्वाह गर्नलाई एक हुने बेला हो। पार्टीको आन्तरिक प्रतिस्पर्धा स्वाभाविक रूप लिनुपर्छ र त्यसमा धेरै धेरै आउँछ
त्यही भनेको मैले पनि एक हुनलाई एक ठाउँमा आउनुहोस्, बसौँ, छलफल गरौँ भन्ने त फेरि नेतृत्वले हो नि त। आफ्नो अरू पङ्क्तिले नेतृत्व पङ्क्तिले त्यो वातावरण दिनु पर्यो नि।
होइन, भइरहेको छ त। हाम्रो पार्टीको आजको होइन, हिजोदेखि परम्परा हुन त त्यो त्यति हामी त्यसको हामी हिजो पनि पक्षमा थिएनौँ, आज पनि छैनौँ। छनलाई केही शीर्ष नेता पदाधिकारी र वरिष्ठ नेताको नाममा मात्रै छलफल हुनु राम्रो होइन, हिजो पनि भने आज पनि भन्छौँ म जस्ता मान्छे, तर पनि परम्परा पनि त्यो थियो, हिजो पनि थियो। आज केही कुरा गुनासो गर्ने नेता साथीहरू हिजो जो अहिले पार्टीको संस्थापक पक्षमा छ नि थियो हुनु भने आज शेरबहादुर देउवा पक्ष अर्को पक्षमा थियो, गणगण त्यस्तै थियो। आज त्यो एउटा परम्परा जस्तो नि भएको छ। तर कुरा मूलभूत कुरा के हो भने अहिले कसैले पनि बाहिर सञ्चार माध्यममा पार्टीका आन्तरिक कुरा धेरै उछालेर ठुलो काम गरे भनेर ठान्नु आवश्यक छैन, त्यसको औचित्य छैन। औचित्य कहाँनिर छ भने मुलुक साँच्चै सङ्कटमा छ, साँच्चै अप्ठ्यारोमा छ र कङ्ग्रेसले जवाबदेही वहन गरेन भने यो मुलुक सम्हाल्न कसैले सक्दैन। यो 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 पक्षलाई हामीले हृदयङ्गम गरौँ र चाहिँ पार्टीलाई सशक्त बनाएर लाने कुरोमा गहन छलफल गरौँ, आन्तरिक कुरा पनि गरौँ। पार्टी विधानको कुरा महत्त्वपूर्ण कुरा हुन्छ, गर्नै पर्छ, छलफल गर्नुपर्छ। त्यो अब बैठक पनि बिचमा नभएको, केही महिना पहिले भएको बैठकमा पनि सभापतिले सबैलाई इच्छा अनुसारको समय दिएर आफ्नो विचार राख्ने समय दिनुभएकै थियो। आजबाट बैठक सुरु हुन्छ, 2-4 दिन चल्ला, छलफल गरे भइहाल्छ, ठाउँ त छ नि। र अनौपचारिक नेताहरूको कुरा पनि भइरहेको छ।
मैले यो विषय किन उठाएँ भने
त्यसैले बाहिर मिडिया बोलेर राम्रो काम गरेँ, ठुलो कुरा गरेँ भनेर कसरी सोध्छ भने त्यो राम्रो कुरा होइन।
किन यो विषय उठाएको भने जस्तै आज केन्द्रीय कार्य समितिको बैठक सुरु हुँदै गर्दाखेरि हिजो मात्रै अर्को पक्ष, कुन पक्ष तपाईँले बुझिसक्नुभयो, दर्शकहरूले पनि बुझिसक्नुभयो, ले छुट्टै भेला गरेर थुप्रै असन्तुष्टिहरू, जस्तै संविधान संशोधनको चर्चा भइरहेछ, पार्टीमै यथेष्ट छलफल भएन, के विषय संशोधन गर्नलाई हामीलाई थाहै छैन, सरकार गठन हुन लागेको बेलामा पनि निर्णय भइसकेर ल्याप्से ठोक्ने काम मात्रै भएको थियो, अहिले पनि त्यस्तै हुन लाग्यो हो कि लगायतका थुप्रै असन्तुष्टिहरू व्यक्त गरेर कार्य समितिमा चर्का कुरा गर्ने भनेर ठिक परेर बसेका छन् रे भनेर मैले सुनेको भएर तपाईँलाई सोधेँ।
त्यो त कुरा कार्य समितिमा आइहाल्छ, राखिहाल्नुहुन्छ उहाँले, हामीले पनि सुनिहाल्छौँ, केही छैन त्यसमा। त्यो समस्या कुरो भयो, ठुलो कुरो भएन। सरकार बनाउने कुरा सबैको सबै समूह भन्नु त जुन ढङ्गले अहिले मलाई प्रश्न गर्दै हुनुहुन्छ त्यसैलाई मैले मान्दै गर्दा पनि त्यो सबैको सहमतिमै साथीहरू मन्त्रीमण्डलमा आउनु भएको छ, हामीहरू मन्त्रीमण्डलमा गएका छौँ। त्यस कारण त्यो ठुलो कुरो होइन। त्यो कुनै त्यस्तोबाट त्यो पार्टीभित्र ठुलो त्यो चाहिँ अब पहाडै फुटिहाल्छ भन्ने अवस्था छैन, त्यो सामान्य कुरा हो।
यो नयाँ मन्त्रीमण्डल विस्तारको लागि नयाँ राज्य मन्त्रीहरू पठाउन चाहिँ समस्या भइरहेको छ होइन, बुझ्नु भएको छ विषयमा के?
त्यो पनि समस्या छैन, कुनै पनि समस्या छैन। नेताहरूको बिचमा अब धेरै एउटा कुरो के हो भने समयमा भइदियो भने हुने साथीहरूले अब सिक्ने अवसर पाउनुहुन्थ्यो, काम गर्ने अवसर पाउनुहुन्थ्यो भन्ने कुरा चाहिँ हो। अब त्यो किन भइरहेको छैन त्यो चाहिँ मलाई थाहा छैन, नेतृत्वको बिचको कुरा हो। तर त्यो कारण चाहिँ पार्टीको समस्या, त्यसै कारणले पार्टीमा समस्या छ भन्ने कुरा चाहिँ सत्य कुरा होइन।
भनेपछि समस्या नै छैन पार्टीमा।
कहाँ छैन समस्या? समस्या छ, यो पनि समस्या हो। पार्टीभित्र राम्रो छलफल नगर्ने, पार्टीभित्र चाहिँ आफ्नो पार्टीको दायित्व जिम्मेवारी र चाहिँ पार्टीका भूमिकाप्रति हामी सङ्गठित भएर एकात्मक भएर काम नगर्ने र पार्टीभित्र असन्तुष्टि र तिक्तता पोख्नु नै सबभन्दा ठुलो कुरा हुने भन्ने प्रवृत्ति जो जोबाट भयो त्यो समस्या हो नि।
त्यो भनेर त फेरि नेतृत्वले जे गर्छ त्यो हसमा हस मात्रै मिलाएर जाने भन्ने पनि त होइन नि फेरि।
नेतृत्व भनेको सभापति मात्रै नेतृत्व हो, सिङ्गो कार्य समिति नेतृत्व हो, एउटा व्यक्ति मात्रै नेतृत्व हुन्छ पार्टीमा?
तैपनि भूमिकाको कुरा गर्दाखेरि त
कार्य समिति शंकर भण्डारी पनि पार्टीको नेतृत्व हो, म जस्ता सबै केन्द्रीय सदस्य पार्टीको नेतृत्व हो, सभापति सर्वदेव मात्रै हो नेतृत्व, वरिष्ठ नेता रामचन्द्र पौडेल नेतृत्व होइन।
सभापति नै हो, अरूले हेर्दाखेरि त उहाँ एउटा समूहको नेतृत्व, उहाँ एउटा समूहको नेतृत्व।
त्यसमा म त्यति महत्त्व राख्दिनँ, मेरो जीवनमा त्यसको महत्त्व पनि छैन। तर के छ भने पार्टीले पार्टीलाई पार्टी जस्तो बनाएर लाने कुरामा सबैको दायित्व छ, हुनुपर्छ, भूमिका हुनुपर्छ। कसैलाई दोष लाएर आफू चोखिने अवस्था पार्टीमा छँदै छैन।
तैपनि यति बेला नेपाली राजनीतिमा नेपाली कङ्ग्रेसले जस्तो भूमिका खेल्नुपर्छ नि, नेतृत्वदायी भूमिका, संसदको ठुलो दल लगायतका विभिन्न पक्षहरू त्यसमा जोडिएका छन्, त्यस्तो भूमिका खेल्न सकेका छैन भनेर त स्वीकार्नुहुन्छ होला नि।
त्यो त सही कुरा हो, त्यो कुरा म आत्मसात गर्छु। त्यसको कारण के हो भन्दा एउटा सभापति मात्रै हो त, त्यसरी व्याख्या गर्न सकिन्छ, मिल्छ, त्यो जस्टिफाई हुन्छ। सबैले भनाइ छ नि, हाम्रो ममा भन्ने बेला छ नेतृत्वमा बसेका साथीहरूले, नेताहरूले। इतिहासले धेरैपल्ट हामीलाई अवसर दिएको छ, अहिले पनि हामीसँग अपेक्षा गरेको छ मुलुकले। हामीले नगरेर कसैले गर्न सक्दैन। राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति मिलाउँदै हाम्रो कुटनीतिक तहमा हामी कमजोर भइरहेका छौँ। कुटनीतिक तहको कमजोरलाई ढाकछोप गरेर यहाँ राष्ट्रवादीका धेरै ठुलो कुरा भएको छन्। यसको परिणाम भोलि मुलुक यही ताल भोलि अझ मुलुक कुन दुर्दशामा फस्ने हो भोलि थाहा हुन्छ। त्यसकारण कङ्ग्रेसले पाएको अवसरलाई अहिलेको मुलुकको गहन जटिल परिस्थितिलाई अवसरको रूपमा ग्रहण गर्दै एक भएर मुलुक सम्हाल्ने नेतृत्व गर्ने काममा सब लाग्नुपर्छ। त्यसमा भएका कमी कमजोरलाई पार्टीको बैठक बस्दैछ, आजै पनि बसेर 2 दिनसम्म 4 दिन लागे पनि केही फरक पर्दैन। एउटा स्पष्ट निष्कर्षमा पुगेर जानु उत्तम हुन्छ, हितकर हुन्छ पार्टीको लागि, देशको लागि।
ठिक छ, अब केन्द्रीय कार्य समितिमा कसरी छलफल हुन्छ, के विषय आउँछ फेरि छलफल गरौँला। अब तपाईँको मन्त्रालयतर्फ जाउँ, हामी समक्ष छोटो समय पनि बाँकी छ। के के गर्दै हुनुहुन्छ अहिले, योजनाहरू के छन्?
मेरा मूलभूत दुई चारवटा विषय छन् जो चाहिँ अत्यन्त हेर्दा सामान्य तर जटिल। पहिलो छ अतिक्रमण।
वन अतिक्रमण
वनको महत्त्व के हो, वनको राष्ट्रिय र हरेक इन्डिभिजुअल नेपालीलाई कति महत्त्व छ र आवश्यक छ, त्यसको बुझाइ अनुसार काम गर्नको लागि एउटा चुनौती छ। र अतिक्रमणमा सबै चाहिँ सहभागी छन्, प्रत्यक्ष अप्रत्यक्ष। त्यसलाई कसरी न्यूनीकरण गर्ने एउटा। दोस्रो, हामीसँग प्रशस्त काठहरू चाहिँ खेर गइरहेका छन्। अब अवैध रूपमा गलत धन्दामा बाहिर कति त्यसको चोरी निकासी भइरहेको छ, कति कुहिएर सडिरहेका छन्।
प्रयोग भइरहेछन्।
एकातिर पनि अरबौँको खर्च गरेर फेरि कम गुणस्तर, मलाई पाएको जानकारी अनुसार कमसल गुणस्तर भएका काठ आयात भइरहेको अवस्था छ। त्यो आयात हुन कुनै आवश्यक छैन। हामीले व्यवस्थापन गरेर 2-3 वर्षभित्र हामीसँग हाम्रो काठले देशलाई हरेक क्षेत्रमा चाहिने काठमा आत्मनिर्भर हुने मैले सम्भावना देखेँ, त्यसलाई व्यवस्थापन गर्नु छ।
ए
र लामो समयदेखि विशेष तराईका जिल्लाहरूमा ठुलो चाङ लाएर तपाईँहरू पनि देख्नु भएको छ नि, त्यो गोलियाहरू चाङ लाएर के भन्छ त्यसलाई, खादहरू, त्यसलाई अब काठको काठ दाउरा दाउरा नभए त्यसलाई खरानी बनाएर भने उपयोग, त्यसलाई चाहिँ अब त्यसलाई त्यो दुरुपयोग हुन दिनुहुन्न, अब थप क्षति हुन दिनुहुन्न भन्ने त्यो कुरा सम्पन्न गर्नुपर्ने छ। ढलापडा रुखलाई व्यवस्थित गर्नु छ, पुरानो रुखलाई उपयोग गर्नु छ एकातिर भने, अर्कोतिर राष्ट्रिय निकुञ्ज हाम्रो अत्यन्त ठुलो छ। हामीसँग दुर्लभ वन्यजन्तु छन्, हामीसँग दुर्लभ चराचुरुङ्गी छन्, हामीसँग दुर्लभ वनस्पति छन्। यो दुनियाँमा नपाइने कुरा हामीसँग छ। त्यसलाई अझ बढी यद्यपि पछिल्लो समय धेरै राम्रो काम गर्छ। नेपाली सेनाको काम अत्यन्त अनुकरणीय छ, सम्मानयोग्य छ। बिना सीमित साधन स्रोतको बावजुद मेरा वन मन्त्रालयका कर्मचारी साथीहरूले गरेको काम अतुलनीय छ र विशेष गरी वन समूहमा आबद्ध समुदायका मान्छेहरूले पुर्याएको सेवा पनि कम सम्मानयोग्य छैन। र पनि राज्यको स्पष्ट नीति हुन नसकेका कारणले राज्य बारेमा मेरो गम्भीर चाहिँ दृष्टि ध्यान पुगेको छ र त्यही ढङ्गले अब आफूले पाएको समयलाई सफलभूत ढङ्गले काम गर्ने अभियानमा विभिन्न कार्ययोजना तर्जुमा गर्दै हिजो मात्रै मैले पत्रकार सम्मेलन गरेको छु, विभिन्न योजना बनाएको छु, त्यो अनुसार अगाडि बढ्ने मेरो योजना छ र बढिरहेको छु।
धेरै कुराहरू तयार राखिसक्नु भएको छ यसले। यो वन सुरक्षा नीति भन्ने छ होइन तपाईँहरूको, त्यो अन्तर्गत रहेर किन यस्तो सक्रिय भएर काम गर्न नसके? किनभने यो अघिल्लो सरकारका पालामा पनि गर्छु भनेर भनेको मात्रै सुन्यो, गरेको देखिएन।
अब एउटा दुर्भाग्य के छ, डिटर्मिनेसनको कमी, कहीँ दृढ इच्छा शक्ति लिडरसिपमा हुनुपर्छ र जिम्मेदारी बोकेका सबैसँग हुनुपर्छ, त्यसमा नभएको मैले पाएँ। अर्को वन मन्त्रालयको अब 44% यसले चाहिँ भूमिका ओगटेको छ देशको, त्यहाँ हरेक निकाय यसको अन्तर समन्वय गरेर काम गर्नुपर्नेछ,
सहज वातावरणमा।
सँगसँगै साथका साथ सहमति गरेर अगाडि बढ्नुपर्छ। तर अन्तर मन्त्रालय अन्तर समूहको बिचमा सहज ढङ्गले चाहिँ सहकार्य भएको अवस्था छैन।
ए
ती कुरा चाहिँ जटिल छ, त्यसलाई अब कसरी सल्ट्याउन सकिन्छ, सहजीकरण गर्न सकिन्छ, म लागिरहेको छु।
ए भनेपछि रिजल्ट कति समय जतिमा देखेला,
रिजल्ट मेरै पालामा देखिएला, तर मैले राम्रो गरेँ भने त्यसलाई आउने अर्को मन्त्रीज्यूले पनि निरन्तर दिनुभयो भने 5 वर्षभित्र नेपाल काठमा आत्मनिर्भर भएको एउटा आउँछ,
त्यसपछि आयात गर्नुपर्ने अवस्था नआउला होइन?
कुनै पनि आउँदैन। उदाहरणलाई अरू धेरै विषयहरू छन्, अब त्यसको लागि काम
त्यो भनेको तपाईँले सुरुवात राम्रो गरिदिनु भयो भने र यस पछाडिका फलो गर्दै जानुभयो भनेको कुरा भयो, जस राम्रो सुरुवात गर्ने तर्खरमा हुनुहुन्छ।
गर्नु त्यसलाई फलो गर्नुभयो जानुभयो
अनि भूकम्प पीडितलाई काठ दिने कुरा पनि उठिरहेको छ, यसमा के भएको छ?
एकदम। त्यसमा वन मन्त्रालय पूर्ण तयारीमा राखेको छ। अहिले हामीले हिजो कल फ्री हामीले सिस्टम पनि हिजो पनि मैले घोषणा गरिसकेको छु। 24 घन्टा हाम्रो चाहिँ अब त्यसको सूचना केन्द्र हामीले एकजना सहसचिवको संयोजकको एउटा समिति बनाएको छ, त्यो चाहिँ सम्पर्क हामीले चाहिँ विधि तयार गरेका छौँ, प्रक्रिया पुर्याएका छौँ। अब भूकम्प पुनर्निर्माण प्राधिकरणले यो काम गर्ने, हामीलाई मायो काठ दिने काम वन मन्त्रालयको, काठ दिने तयारीमा हामी छौँ, पुरै तयारी गरेका छौँ।
ए
अब भूकम्प पुनर्निर्माण प्राधिकरणले क्याटेगोरिकली के के चाहिन्छ, कस्तो चाहिन्छ, कति चाहिन्छ भन्नु पऱ्यो, उसले भनेपछि हामी दिन्छौँ।
ए भनेपछि वन मन्त्रालय हुँदै प्राधिकरणमा, प्राधिकरण हुँदै अनि स्थानीय तह हुँदै सर्वसाधारणतामा प्रक्रिया के रहेछ भन्न खोजेँ मैले पीडितकोमा पुग्नलाई।
होइन, भूकम्प पुनर्निर्माणको प्रक्रिया, भूकम्प पीडितलाई व्यवस्थापन गर्ने, पुनर्निर्माण पुनर्स्थापना गर्ने काम त भूकम्प पुनर्निर्माण प्राधिकरणको हो। चाहिने काठ दिने काम वन मन्त्रालयको हो। वन मन्त्रालय त्यसको लागि तयारी छ, तर त्यो किसिमको स्पष्ट ढङ्गले भूकम्प पुनर्निर्माण प्राधिकरणबाट अहिलेसम्म हामीलाई आएको छैन। 14 जिल्ला मात्रै होइन, 31 जिल्ला छन्, 31 जिल्लामै हाम्रो मेरो मन्त्रीको हैसियत जोड छ, मैले प्राधिकरणलाई भनेको छु।
हजुर।
14 जिल्लामा धेरै जनधनको क्षति भएको हो, तर घर त 31 जिल्लामा भत्किया छन्। त्यसैले सबै जिल्लामा अब तपाईँहरूले कार्यक्रम ल्याउनुहोस्, तर अब छिटोभन्दा छिटो सबै जिल्लामा अब समान रूपले कार्यक्रम काम तपाईँहरूको काम अगाडि बढाउनुहोस् भन्ने मेरो आग्रह छ। त्यसको लागि मैले मन्त्रीको हैसियतले, मेरो मन्त्रालय वन मन्त्रालयको हैसियतले गर्न पनि काम हामी गर्न तयार छौँ र गरिरहेका छौँ।
अब सर्वसाधारणले चाहिँ के गर्नु पर्यो काठ पाउनलाई प्रक्रियागत रूपमा उनीहरू आउनको लागि, त्यो जानकारीको लागि तपाईँले सोधेँ मैले।
त्यो त अब भन्यो नि, त्यो विधि सबै तय गर्ने काम भूकम्प पुनर्निर्माण प्राधिकरणको, वन मन्त्रालयको होइन। हाम्रो काम चाहिँ उसले मागेको काठ दिने काम हो। तर एउटा मन्त्रीको हैसियतले मेरो आग्रह के छ भने यी सबै कुराहरू जनतालाई अब धेरै भइसक्यो, हामीले धेरै बोली पनि सक्यौँ, धेरै निर्णय पनि गर्यौँ, तर जनताले पाएका राहत पाएका छैनन्।
लाजै मर्दो भइसक्यो।
त्यसले गर्दा दुःखद, अत्यन्त दुःखद विषय हो। त्यस कारण मेरो आग्रह अहिले पनि छ तपाईँ मार्फत, अहिले तपाईँसँग बोल्दै गर्दा पनि भूकम्प पुनर्निर्माण प्राधिकरणलाई कि तपाईँहरू अब सशक्त ढङ्गले अगाडि बढ्नुहोस् र 31 जिल्लामै काम सुरु गर्नुहोस्, अब गर्नुपर्छ। किनभने यो त भत्किया घरलाई व्यवस्थित गर्ने कुरा हो नि। पुनर्निर्माण पुनर्स्थापना भन्ने जो छ नि, भत्किया घरमा र त्यहाँबाट क्षति भएको जनतालाई पुनर्निर्माणको दायरामा ल्याउने पुनर्स्थापना गर्ने कुरा हो, त्यो त उसले गर्नु पऱ्यो।
हुन त फेरि प्रक्रियागत रूपमा पनि अलिक झन्झटिलो भयो कि, किनभने तपाईँले काठ दिन्छु भनिरहँदाखेरि प्राधिकरणले ढिलाइ गरिदियो अथवा कुनै प्रक्रियाले मिलेन भने सर्वसाधारणले नपाउने, तपाईँले दिन्छु भनिरहँदाखेरि पनि नपाउने समस्या देखिने भयो होइन।
मैले त्यसरी त्यसमा अरू मैले के गर्न सक्छु, अरू त मेरो भूमिकै छैन।
हामी अन्त्यमा आइपुगेका छौँ, जाँदा जाँदै भन्नुपर्ने छुटेका कुरा केही छन् मन्त्रालयका कुराहरू?
होइन, के छैन। हेर्नुहोस्, अब यो वास्तव मलाई एउटा दुःख के लाग्छ, यो देशमा नेगेटिभ कुरा बढी बिक्ने भयो, हरेक कुरा नकारात्मक। मेरो एउटै आग्रह के छ भने सबैले सकारात्मक सोचौँ, के राम्रो कुरा सोचौँ र सधैँ पोजिटिभ कुरा सोचौँ र सबैले सकेसम्म इमान्दार भएर, अब धेरै बोल्नु आवश्यक छैन, धेरै बोलिसक्यौँ कि हामी, अब कोही पनि सकेसम्म नबोलौँ, तर पवित्र भावले उच्च र सकारात्मक सोचका साथ सधैँ पोजिटिभ थिङ्किङ गर्दै देश र जनतालाई शिरमा राखेर काम गरौँ। देश
नेपाली जति पोजिटिभ को छन् होला र तपाईँले के भन्नुभयो? तपाईँहरूको नेताहरूको सबै कुराहरूमा पोजिटिभ दृष्टिकोणले हेरिरहेका छन् जनताहरूले, त्यो वातावरण चाहिँ तपाईँहरूले बनाइदिनु पऱ्यो क्या।
जनताको सहनशीलता, जनताको राष्ट्रप्रेम, जनताको सहनशीलता त म सम्मानै गर्छु, त्यो मैले भन्नु खोजेको होइन कि जो जो हामी तपाईँ मिडियामा पनि, तपाईँको मिडियामा सबै नेगेटिभ कुरा हो, नेगेटिभ समाचार हो।
नेतृत्व
तपाईँको कुनै छापा माध्यममा समाचार आउँछ, सबभन्दा मान्छेले नेगेटिभ समाचार पढ्छ, बुझ्नु भएन? त्यो हाम्रो एटिच्युडमा सबभन्दा सुधार गर्ने, परिवर्तन गर्न पनि आवश्यक देखाएको छु मैले।
त्यो ट्रेन्ड नै त्यस्तो बनाएको छ।
सोचाइ नै हाम्रो उल्टो देख्छु कि मेरो बुझाइमा। त्यसले पोजिटिभ एटिच्युडका साथ कसैले राम्रो गर्छ त्यसलाई सके सहयोग गर्न, नसके विरोध चाहिँ नगरौँ के, जो कसैको होस्, जसले आफूलाई एकदम जीवनमा हानि पुर्याउने कुनै व्यक्ति छ तर उसले राम्रो गरेको छ, त्यो व्यक्तिलाई मैले सम्मान गर्न सिक्नु पऱ्यो क्या, मैले सक्नु पऱ्यो मैले।
त्यो ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने मेरो आग्रह हो।
र त्यो वातावरण बनाउन सबै लागौँ पनि होइन।
त्यसो त सबैले आफैले आफैलाई सुधार्ने हो। यो अरू मुलुक कसरी बन्ने भन्ने कुरा सिक्नु पर्यो।
फेरि विरोधै गरेन भने छाडातन्त्र झन् बढी छाडा हुँदै जाला भन्ने अर्को डर हुन्छ नि त मान्छेलाई।
र अर्को एउटा म त भनिहाल्नु, यो अर्को कुरा मुलुक चाहिँ विधि र विधानले चल्न पर्यो, राज्यको कानुनले चल्न पर्यो, पार्टीको विधि र विधान अनुसार।
हो,
यहाँ दोहोरो देखिन्छ मलाई त म एउटा पार्टीको जिम्मेदार कार्यकर्ता हो, तर नेपाल राज्यको जे कानुन छ, जे विधि छ त्यो छ, सबै चल्नु पर्यो, पार्टी पनि चल्न पर्यो, सबै संयन्त्र चल्न पर्यो। तर एकै देखिन्छ कता कता पार्टीको विधिले मुलुक चलाउन खोजेको देखिन्छ, व्यक्ति विधि चलाएको देखिन्छ, तर राज्यको विधि कहाँ छ?
कता कता व्यक्तिको विधिले चलाए जस्तो पनि देखिन्छ।
जबसम्म राज्यको विधि अनुसार हामी चल्दैनौँ, मुलुक चाहिँ मुखले बोलेर हामीले जतिसुकै ठुला अति विशिष्ट तर्क गरेर राम्रा कुरा गरेर मुलुक बन्दैन। यो मेरो निष्कर्ष हो।
हस्, यसलाई धेरै धन्यवाद यो महत्त्वपूर्ण समय र विचारका लागि।
धेरै धन्यवाद छ तपाईँलाई।
आजको 6 प्रश्नमा हामीसँग हुनुहुन्थ्यो वन मन्त्री शंकर भण्डारी। उहाँसँग यो कुराकानीसँगै आजका लागि 6 प्रश्न यति नै। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।